1 2 3 4 5 6 7 22औं दिनको यो बात बताउनलाई आएँ म अहिले। जानकारी दिनेछु दिन र रात। बोल्न सजिलो हुन्छ जब आउनुहुन्छ दिदी र आन्टी साथ। रुख हेर टन्नै मान्छे सबै पात। यो कुरा छोडिदे भाइ, होइन? अब आन्टी आउँदै हुनुहुन्छ।
नमस्ते। नमस्ते, के छ खबर?
खबर के छ सुनाइदे, सुनाइदे, कमेन्टमा सुनाइदे। नमस्कार नमस्कार, फेरि आइपुग्यो आजको दिनको चियो चर्चा सुनाउँदै देखाउँदै।
रुकु।
के हो त्यो? के छ त्यहाँ? के हो त्यो डल्लो?
हँ?
हाई हेलो, हामी सदा झैँ फेरि छतमा आइपुग्यौँ, उपस्थिति भयौँ।
नमस्ते।
हस् त, सबैलाई नमस्ते।
हाजिर लगाइसक्यौँ। अब आजको दिनको ड्युटी सुनाउन बाँकी होइन? त्यही डल्लो के हो भनेको त नि मैले पनि।
घाममा सुकाउँछन् त सधैँ।
सधैँ सुकाउँछन्?
औ हेर छतमा ऊ त कपडा देख्नु त
कहाँ? ए अँ त उता त्यहाँ छतमा रहेछ त है।
हिजो नि मैले सोधेको थिएँ नि त, डल्लो
हामीले मस्यौरा बनाएको जस्तै होला कि ठुलो खाले होला।
डाला हालेर लान्छन् के।
डाली डाली फुल फुल्यो। दिनकै छतमा आएर दिदीको 20 राउन्ड चल्छ यहाँ छतमा।
सधैँ 20 राउन्ड।
दिदी 20 राउन्ड ठ्याक्कै गनेर 20 राउन्ड। आन्टी चाहिँ लगभग लगभग 2 राउन्ड जति पुऱ्याउनुहुन्छ अनि साइडमा बसेर टोलाउनुहुन्छ एकछिन, 20 मिनट जति टोलाउनुहुन्छ। त्यसपछि टोलाउँदा टोलाउँदा आन्टीलाई थके लाग्छ नि, तल जानुहुन्छ। होइन आन्टी? गलत रे, आउनु नि त।
दिदी पछि पछि म पनि हिँड्छु।
भयो भयो, दिदीको पछि पछि हिँड्नुहुन्न, घरिघरि 1-2 राउन्ड चाहिँ हिँड्नुहुन्छ। मैले 1-2 राउन्ड हिँड्नुहुन्न भने होइन, तर त्यसपछि बाँकी भन्ने चाहिँ साइडमा आउनुहुन्छ, टोलाउनुहुन्छ। ऊ त्यो घरमा 5 राउन्ड हान्नेछन्, त्यो घरकाले 4 राउन्ड हान्नेछन्, घर बिछेको सबै गनेर भ्याउनुहुन्छ बरु। त्यो चाहिँ हो, सत्य हो।
त्यो पनि दिदीले गर्नुहुन्छ मैले।
दिदीले त वरिपरि यो घरमा यतिजना हुन्छ, त्यो घरमा त्यतिजना हुन्छ, बिहान यतिजना आउँछ, सबै भनिदिनुहुन्छ है।
दिदीले बिहानै आउनुहुन्छ नि त।
कति बजी आउनुहुन्छ बिहान दिदी?
6 बजे।
कति बजी तपाईँ बिहान?
बिहान 6:30 बजे बिहान आउँछु। बिहान 6:30 बजे आउँछु। सबैजना छतमा घुमिराखेका हुन्छन् होइन, उता ओल्तिर पोल्तिर छतमा।
यहाँ यो छतमा नि? ए
म चाहिँ 20 राउन्ड लाउँछु अनि जान्छु तल।
बिहान पनि 20 राउन्ड?
बिहान बेलुका 20 राउन्ड लाउने अनि तल जाने, फेरि हात मुख धुने डबल, अनि नास्ता रेडी हुन्छ टेबलमा, अनि चट्ट खाने
भनेपछि ए भनेपछि त्यो धेरै बिहानको कुरो म नउठ्दैको।
खाने। अनि त्यसपछि तरकारी काटकुट गर्ने। अनि बिहान
अनि नास्ता खाएर तरकारी काटिदिने फेरि।
अनि तरकारी काटकुट पार्ने, अनि त्यसपछि मेरो काम सकियो, भाउजूको काम पकाउने।
भिन्डी।
कुन तरकारी काट्ने रे? भिन्डी?
भिडी भिडी बाहेक के हुन्छ, भिडी। अनि कहिले कहिले काँक्रो हुन्छ सलादको लागि, काँक्रो र गाजर काटकुट बनाएर टक्क राख्यो। अनि 10 त्यसो गर्दासम्म 10 बज्छ। अनि मसला उठायो, 9:30 बजेतिर मसला उठायो।
भिनाजुलाई चाहिँ कति बजी उठाउने?
भिनाजु त सबभन्दा पहिला उठ्नुहुन्छ, 3 बजेदेखि उठेर हात मुख धोएर अनि मोबाइल चलाउन सुरु हुन्छ।
3 बजे उठ्नुहुन्छ?
ठिक छ,
दिनभरि सुत्ने
मै ढिलो उठ्ने रहेछु, ठिकै छ। लड्नुभयो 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 लड्नुभयो, साँच्चीकै लड्न ल।
धेरै जान थाल्यो।
धेरै त्यत्रो धेरै ढल्किने होइन। ए लकडाउनको बेला नि बाइक हिँडिरहेछ यहाँ पनि। नेपालमा अस्ति पास लिएर हिँड्यो होला नै। बिहान 10 बजीतिर उठेपछि ट्याक्क होइन खाना खाइयो। खाना खाइसकेपछि आएर लुडो गेम हानियो। कति गेम हानियो हानियो, लुडो 5-7 गेम खेलियो। अहिले त आन्टी पनि लुडो खेलेदेखि त दिन बिताउन सहिलो भयो भन्नुहुन्छ। पहिला लुडो खेलेर अरे दिन लामो भएको, लुडो नखेलेर त नि।
नखेलेर।
अहिले लुडो खेल्न थालेपछि दिन एकदम छोटो भएर एकैछिन दिनै सकियो अरे। दिनभरि ए अनलाइन खेल्नुहुन्छ, अझ को कोसित खेल्नुहुन्छ खेल्नुहुन्छ थाहै छैन पुरा।
अनलाइन।
अहिले त फेरि च्याम्पियन के, अतिसम्म खेल्न जान्नुहुन्थेन, अहिले त जसलाई पनि जित्नु चाह त मलाई पनि जित्नुभयो।
अहिले त अनलाइन। फर्स्ट टाइम महेशले जिते आज लुडो खेलेर।
आया, फेरि दुईजनाले जित्यो कि एकजनाले नि होइन।
महेश हारे है आज। महेश हारे आज होइन? अचम्म भयो आज, नौलो भयो नौलो। सधैँ महेश जित्थ्यो, आज चाहिँ हामीले हार्यौँ, हरायौँ।
फर्स्ट टाइम हारियो।
लुडोमा। ठिकै छ, मजै आयो, मजै आयो।
मजा आएन। हामीलाई चाहिँ मजा आयो मयालाई हराउनलाई, नत्र गोटी काटेको काटे काटेको काटे गरिदिएर हामीलाई हराएको हराइ गर्थ्यो।
लुडो खेलेपछि गोटी काट्न त पऱ्यो नि, आफ्नो गोटी मात्रै बचाउनु खोज्नुहुन्छ। म काट्नु भयो कि आफ्नो गोटी जतिसुकै उडोस्, काट्न पाए पुग्यो। अनि लुडो त्यति खेलिसकेपछि
लुडो खेलेपछि
आज खाजा के बनाउनु भयो?
खाजा चिया र
सधैँ झैँ चिया
सधैँ चाहिँ चिया र टोस्ट।
टोस्ट, कालो चिया र टोस्ट खाइयो।
पाउरोटी थिएन आज, टोस्ट खाइयो,
अहिले फेरि अन्डा खाइयो, फेरि एक कुन्टा
अन्डा खाइयो, आज आँप खाइयो। यहाँ त पाकेको आँप आइसक्यो नि त यहाँ त, तर त्यस्तो स्वाद चाहिँ छैन।
अन्डा, तर काँचेको जस्तो छ,
स्वाद चाहिँ काँचो जस्तो नि छैन। हिजो कुँडिएर खायो, ए भयो भन्नु थियो, अर्को काँचो खाएर काँचो अब हिजो एउटा सिँगै खाइदियो आन्टीले।
जबरजस्ती पाकेको कि।
ए आन्टीलाई त अहिलेसम्म दाँत कुट्यो भन्दैछ।
अहिलेसम्म दाँत कुट्या। मैले अहिले त्यो के हो चनाको के हो लिएर गएको थियो खानु आन्टी भनेर खाइनँ है, दाँत कुटेर।
मैले चना केही पनि लगेन,
त्यो के ल
कुरकुरेको भुजा लिएर गएको, फुराको।
त्यसले मैले खानै सकिनँ।
यहाँ पाउँदो रहेछ के चिज हो, पिनट्स टाइपको, तर पिनट्स चाहिँ होइन फेरि। अनि त्यो खाइगरी गरी भ्याइसकेपछि अहिले यहाँ रोटी पकाउनु भयो फेरि।
फेरि रोटी पकाएँ।
अब सधैँको त्यही रुटिनमा जान्छ अब ड्याङ्ग, अरू केही पनि नौलो छैन।
छैन नौलो।
नौलो के चिज छ भने आज दुध लिने दिदीले फोन गर्दाखेरि आइँदैन भनिदियो, छ हामीसित टन्नै 10 प्याकेट भनियो, त्यति हो। अरू केही गरियो? गरिएन। जम्मा 2 प्याकेट रहेछ, तर 10 प्याकेट छ भनेर यहाँ गइएन। अब भोलि पुग्छ कि पुग्दैन, भोलि राखिदिन्छ राखिदिन्न, त्यो पो समस्या छ। यहाँ इन्डियामा हरियाणामा बस्ने ठाउँमा पनि दुध प्याकेट फाट्यो। ए 2 प्याकेट त दुध पनि आन्टीले हिजो फ्रिजमा हाल्नु भन्दा भन्दा नहालेर दुध प्याकेट दुध फाटेछ।
दुई प्याकेट दुध फाटेर पनिर बनाउनलाई रेडी गरेर राखेँ। भोलि बिहान पनिरको तरकारी पाक्छ।
ल भोलि पनिरको तरकारी।
भोलि बिहान पनिरको तरकारी पकाउने। महेशलाई मन पर्दैन, हामीलाई त मनपर्छ।
मलाई सितिमिति केही पनि मन पर्दैन, गाह्रो छ गाह्रो छ।
गेडागुडी भिजाउनु पर्ने
अनि हरियाणामा नेपाली बसेको ठाउँमा एरियामा देखियो अरे, त्यहाँ नेपालीहरूले पनि छन्, त्यहाँ बसेको एउटा नेपाली पनि लिएर गयो भने त्यो एम्बुलेन्स कस्तो लथ्यो भने त्यो एरियाबाट एम्बुलेन्स त्यहाँबाट जुन लिन आयो एम्बुलेन्स, त्यो एम्बुलेन्स त्यहाँबाट नहिँडेपछि ठेल्न पर्यो।
त्यो फुल पकाउनलाई टिपेको, पकाउनलाई टिपेको
कुन चाहिँ फुल दियो त्यो फुल? ओहो,
तरकारी पकाउनु।
त्यो फुलको तरकारी पकाउँछन् रे दिदीले भन्नुभएको, टिपिरहेछन् नि, हो यो फुलको तरकारी पकाउँछन् भन्नुभयो दिदीले। के फुल हो मलाई थाहा भएन। अनि त्यहाँ नेपाली बस्ने ठाउँमा त्यो देखिएपछि एम्बुलेन्सलाई धकालेर लगेको देखायो कि 5जना मिलेर एम्बुलेन्स धकालेपछि एम्बुलेन्स बल्ल स्टार्ट भयो। त्यस्तो एम्बुलेन्समा लिएर गइरहेछ। इन्डियाको सबै स्टेटमा राम्रो छ, सेफ छ भन्ने सोच्नु गलत छ होइन। अब यहाँ त अहिलेसम्म हामी बसेको वरिपरि कतै पनि देखेको छैन, तर त्यहाँ त जुन देखियो भनेको छ त्यो स्टाइलले हेर्ने भने त यो सेफ त छैन नि त इन्डियामा बस्ने नेपालीलाई पनि। चाइनामा गएकोलाई चाहिँ नेपाल सरकारले गरेर लिएर आउँछ, अमेरिकामा बसेको चिन्ता व्यक्त गर्छ, अस्ट्रेलिया गएको चिन्ता व्यक्त गर्छ, इन्डियामा बस्नेको खै त चिन्ता, बोर्डरमै आउँदा पनि रोक्छ। यो तालले भएन है। अब न्युज यस्तै हेऱ्यो दिनभरि, फेसबुकमा कमेडी हेऱ्यो, कमेडी सेयर गर्यो, आज फिल्म चाहिँ एउटा पनि हेरिएन है। अब मैले हेरेको यो इङ्ग्लिस मुभिज, इङ्ग्लिस सिरिजहरू, इङ्ग्लिस फिल्महरू सबै नेपाली फिल्म, हिन्दी फिल्म सबको म तरकारी आएछ नि त, सबको म कुन चाहिँ राम्रो कुन चाहिँ मन पऱ्यो त्यो भनेर नै हालौँला छुट्टै। तरकारी आयो यार अहिले, अब तरकारी तल आइपुग्यो, हेर्नु है ठेलामा कसरी आउँछ। त्यहाँ देखाए जस्तो त्यसरी आइपुग्यो। अब त्यो ठेला यता आयो भने अनि बल्ल लिन जानुपर्छ तल, यहीँ तल आउँछ अनि लिन जाने।
ट्याङ्की साफ गर्न
ट्याङ्की सफा गर्न जानी नजानी जाँदैछ छतमा सफा गर्न पानी, होइन?
पानी हो त्यो छतमुनि तल सुत्छ।
त्यहाँबाट लड्यो भने देखिन्छ नानी।
लड्यो भने देख्छ नानी। हैट, रिक्स लिने त यसको रहेछ सानैदेखि बानी। ल हुनुहुन्छ आन्टी सोध्दै हुनुहुन्छ कति भयो मेरो कति भयो भनेर। आन्टी आफू हिँड्नु न, दिदी जति राउन्ड हिँड्नु उति राउन्ड भयो अरे। यहाँ त यस्तो पो छ त नियम। यो फुल के हो? यो फुल
कमेन्टमा लेख्नु होला यो।
तपाईँलाई सोधेको मैले।
यो एउटा मेरो बुवाको कविता हो होइन। अनि त्यो चितवनको अमरबस्ती भन्ने ठाउँमा एउटा केटी हराएकी थिए, त्यस सम्बन्धी हो है। नहेर्नु न तपाईँले हेर्नु भने लाज लाग्छ। यो गाउँलाई त्यो ठाउँलाई छोडेर गयौ नि, चटक्कै बिरिस जन्मेको ठाउँ परदेशै भयौ नि, आशै मनको तिमीले राख्दै, ए बिर्सिसकेँ कि म। आशै मनको तिमीले मलाई सोचेर गइछौ, गाग्रामा सफा धाराको पानी भरेर गइछौ, दकुरी आहा आउँछु आमा भनेर गएकी, यतिका दिन बितेर पनि खै अझै फर्केकी, बहिनी मारेर माया हिँडेकी कसरी।
कौवा करायो कौवा करायो, छतमा बस्या मान्छे देखेर अरू डरायो, आकाशैमा काग धेरै करायो, उता घरको लौरी घुमाउने भाइ कता हरायो,
सबैजना
आन्टीको कविता सुनेर मान्छे सब डरायो। तर कविता डराउने खाले होइन है, सिरियस खाले हो, किनभने कवितामा मान्छे हरायो,
नन्ना मुन्ने चन्ना भन्छ भाउजू, नन्ने मुन्ने टुन्ने भन्छ।
नन्ने मुन्ने टुन्ने हो,
फुललाई नन्ने मुन्ने टुन्ने।
नन्ने मुन्ने टुन्ने हो, हराएको बुन्ने हो। के थियो त्यस्तै एउटा गीत थियो नि नेपाली, सानो सानोमा, नेपाली हो कि हिन्दी हो, यस्तै यस्तै टीमा हो थियो त एउटा।
के
नन्ना मुन्ना राई हुँ, देशका सिपाही हुँ, स्पाइडरम्यान हुँ, के के भन्ने एउटा स्पाइडरम्यानको गीत हो क्या यार, हिन्दी भर्जनको, हिन्दी डबिङमा सायद त्यस्तै लाग्यो। तरकारी आएन, उतैबाट भाग्यो।
अरू के
यहाँ पनि नेपालमा जस्तै धारा जस्तै खिच्ने धारो, तर अलि अर्कै, अलि सानो खाले होला, त्यो अर्कै भर्जन मात्रै त हो नि, धारा त्यो धारै हो।
त्यो डन्डी हेर्नु कति सानो है, अनि फेरि त्यो पानी आउने ठाउँ पनि अलग अर्कै खालको।
सानो खालको
भने उस्तै त धेरै छ नि त यहाँ, घरैपछि धारो छ, धारो छ, फुल छ, रुख छ, घरै बिचै
घरै पछि सजीवनको बोर्ड छ।
सजीवन एसी छ घरै बिचै, यहाँ त नत्र गर्मीले मर्छन्।
सजीवन कति सानो सानो
केरा बोट जति भएको छ, तर केरापात बिहानदेखि बेलुकासम्म जतिखेर जे खाँदैन केरापात चाहिने यो ठाउँमा पुग्ने के।
नरिवलको बोट छ।
ए
नरिवलको पानी
कुन त्यहाँ पाउँथ्यो त नरिवल,
यहीँ ल्याउँछ नन्ने मुन्ने
यहीँ ल्याउँछ,
ल्याउँछ बिहान बिहान।
नरिवल ल्याउँछ।
लिनु नि त।
कसले पारिदिन्छ नि
त्यो पनि हो, काटेर लिनु न।
त्यहाँ उठेको होइन चलाउनु।
कसरत कसरत
12 हो।
12 राउन्ड भयो, आन्टीको पनि 4 राउन्ड त पुग्यो। कहाँ पुग्छ तपाईँ, घरि कहाँबाट घुम्न, घरि कहाँबाट घुम्न। किन आज उहाँ सुतिराख्नु भयो?
देखियो एउटा।
देखेन, खुट्टा मात्रै देखियो। लुडो च्याम्पियनसिप अब यो गेम सिद्धिन्छ अनि बल्ल रोटी खाने। गेम नसकेसम्म खै।
रोटी खानै पाएन, रोटी खानै पाएन।
गेम नसके त रोटी खानै पाइँदैन यहाँ त।
सधैँ
इन्डियाको नियम अरे, चेन्नाईको नियम अरे।
नियम हो हाम्रो, लुडो खेल्ने, 2 घन्टा छतमा घुम्ने, अनि तल आउने, 2 गेम लुडो खेल्ने, अनि बल्ल खाना खाने।
हो। आन्टीले त कहिले कहिले पुरा क्युब पनि बनाएर बस्नुहुन्छ। ऊ पछाडि
के हो के?
ऊ त्यही कि बनाएर बस्नुहुन्छ नि।
ए अँ, त्यो पनि एउटा मात्रै मिलाउनु। ओरेन्ज कलर एउटा बाँकी छ मिलाउनु।
आजको दिन यति नै।
बाई, धन्यवाद।
बाई।